हुन्छ, सबैजनालाई जय मसीह। विभिन्न ठाउँबाट तपाईँहरू आफ्नो समय, आफ्नो व्यस्ततालाई थाती राखेर यो समय यहाँ आउनुभएको निम्ति, प्रार्थनासहित यहाँ उपस्थित हुनुभएको निम्ति सबैजनालाई धेरै धेरै धन्यवाद। र म पनि अलिक ढिलै ढिलै आइपुगेँ। अनि अहिले हामीले भजन कोरसहरू गाएर हामीले सकिसकेका छौँ। त्यसै गरी अब हामी यो अतिथि आसन ग्रहण कार्यक्रममा अगाडि बढ्नेछौँ, जसमा यहाँनिर हुनुहुन्छ अतिथि हाम्रो रेभ सूर्यबहादुर तामाङ। उहाँहरू उठेर आफ्नै स्थानमा आसन ग्रहण गर्नुहुनेछ। त्यो क्रममा हामी सबैजनाले ताली बजाउनेछौँ। र उहाँ अध्यक्ष धरान क्रिस्चियन परिवार अगुवा सङ्गतिको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ एल्डर गोविन्द राई। उहाँ सबैजनाले हामी ताली बजाइदिनेछौँ है, अलिक जोरदार। क्रिस्चियन समाजको अध्यक्ष उहाँ हुनुहुन्छ। त्यसै गरी अतिथि पास्टर आरपी घिसिङ, उहाँ पनि आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिनु हुनेछ। यो समय हामी ताली बजाइदिनेछौँ। त्यसै गरी अतिथि पास्टर कर्णबहादुर राई, उपाध्यक्ष क्रिस्चियन समाज, उहाँ पनि आफ्नो स्थानमा उठेर आसन, क्रिस्चियन पास्टर अगुवा सङ्गतिका उपाध्यक्ष हुनुहुन्छ उहाँ। त्यसै गरी पास्टर गजेन्द्र लम्जेल, सचिव हुनुहुन्छ धरान क्रिस्चियन पास्टर अगुवा सङ्गतिका। त्यसै गरी अर्को व्यक्तित्व हुनुहुन्छ पास्टर राजेन्द्र दर्नाल, उच्च जागृति मण्डली, उहाँ पनि आफ्नो स्थानमा उठेर अतिथिको आसन गरिदिनु होला। त्यसै गरी हुन्छ, त्यसै गरी यस जसपा नगर अध्यक्ष नगेन्द्र ए हो, ए यहाँको टोलको समाजसेवी हुनुहुँदो रहेछ उहाँ, टोल अध्यक्ष। ए हुन्छ, उहाँ नगेन्द्र लिम्बू भन्नुभयो है। ए यहाँ चाहिँ राई लेखेको रहेछ र आफ्नो ठाउँमा उठेर आसन ग्रहण गरिदिनु होला। विजय चर्च। त्यसै गरी हाम्रो पास्टर चन्द्र राईज्यू आफ्नो स्थानमा उठेर अतिथिको आसन ग्रहण गरिदिनु होला। उहाँ विजय चर्चको हुनुहुन्छ। त्यसै गरी पास्टर सिलास लिम्बू, धरान ब्याप्टिस्ट चर्च। त्यसै गरी अगुवा आरुन तामाङ। त्यसै गरी ए आउनुभएको छ। त्यसै गरी अगुवा गजेन्द्र दर्नाल, उच्च जागृति मण्डली। त्यसै गरी पास्टर विक्रम गजमेर, सालम चर्च। त्यसै गरी गजेन्द्र लम्जेल, सचिव धरान ख्रिस्टियन पास्टर अगुवा सङ्गति। ए यहाँ हुनुहुन्छ, सक्यो है। अगुवा सागर लिम्बू हुनुहुन्छ। त्यसै गरी पास्टर चन्द्र राई अब भनिसके। र हामी सबैजना जो जो उपस्थित हुनुहुन्छ, हामी सबैजनाले एकअर्कालाई हामी ताली बजाएर हामी आफ्नै ठाउँमा नै हामी बस्नेछौँ। र यो कार्यक्रमलाई अगाडि बढाउँदै गोविन्द राई तपाईँ सुरुमा तामाङ। र यो अनुवरण गर्नको लागि चाहिँ अतिथि हाम्रो रेभ सूर्यबहादुर तामाङ,
बिजी पो छु कि अहिले आउँछु नि म।
अध्यक्ष धरान क्रिस्चियन पास्टर अगुवा सङ्गतिका अध्यक्ष हुनुहुन्छ रेभ सूर्यबहादुर तामाङ। त्यसै गरी अतिथि एल्डर गोविन्द राई, अध्यक्ष धरान क्रिस्चियन समाज। हामी सबैजनाले यो समय ताली बजाइदिनेछौँ। र यो पढेर हाम्रो अतिथि एल्डर गोविन्द राईज्यूले यो पढिदिनु हुनेछ।
हुन्छ, म पढिदिनेछु। म तिमीहरूलाई भन्दछु कि तिमी शत्रु छौ म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। मत्ती 16:18। बेथेल एकता चर्च, धरान 15 आधारभूत चोक। चर्च घोषणा तथा पास्टर चर्च तथा पास्टर घोषणा कार्यक्रम, यहाँ अलिकति मिस्टेक भएको छ। अनि मिति 2082 पौष 30 गते बुधबार, स्थान बेथेल एकता चर्च धरान 15 आधारभूत टोल, आयोजक बेथेल चर्च, बेथेल एकता चर्च धरान 15। हुन्छ, धन्यवाद।
र यही कार्यक्रमलाई अगाडि बढाउने क्रममा अहिले हामी अब केही समय हामी वचन सुन्नेछौँ र वचन लिएर आउँदै हुनुहुन्छ अध्यक्ष धरान ख्रिस्टियन समाज पास्टर अगुवा सङ्गतिका रेभरेन्ड सूर्यबहादुर तामाङ र त्यसको लागि प्रार्थना गरिदिनु हुन अतिथि पास्टर करणबहादुर राईज्यूलाई म अनुरोध गर्दछु।
हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने र सबै ठाउँमा तपाईँ सर्वव्यापी रूपमा रहनुहुने त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज विशेष गरी यो सुवर्ण अवसर, एक असल समयमा हामी छौँ र तपाईँलाई हामी धन्यवाद, स्तुति, प्रशंसा सबै कुरा चढाएका छौँ। साथै तपाईँको वचनबाट अब यो बेथेल मण्डली स्थापना हुँदै गर्दाखेरि अनि वचनद्वारा उत्साह दिन र घोषणा गर्नलाई पवित्र आत्मा तपाईँले आफ्नो छोरालाई सहायता गर्नुहोस्। यी सबै कुरा तपाईँको हातमा छ। हामी सुन्नेहरू सबैसँग तपाईँ हुनुहोस्। पुकारा छ जीवित येशूको नाउँमा, आमेन।
हुन्छ, त्यसै गरी यो सम्पूर्ण कारोबार अब आगामी सम्पूर्ण कार्यक्रमहरू म हाम्रो रेभरेन्ड सूर्यबहादुर तामाङलाई सुम्पिँदै म पनि यहाँबाट केही समयको लागि बिदा हुन्छु। सबैजनालाई फेरि पनि जय मसीह। हामी उहाँलाई ताली बजाएर यो समय स्वागत गर्नेछौँ।
धन्यवाद उद्घोषकज्यू। आजको यस चर्च घोषणा र पास्टर घोषणा कार्यक्रमको विशेष पास्टरज्यू हुनुहुन्छ यहाँ स्थानीय मण्डलीका र यहाँ उपस्थित हुनुभएका धरान ख्रिस्टियन समाजका अध्यक्षज्यू र पदाधिकारीज्यूहरू र धरान ख्रिस्टियन पास्टर अगुवा सङ्गतिका पदाधिकारीज्यूहरू र सम्पूर्ण धरान भरिरहनुभएका पास्टर तथा अगुवाजनज्यूहरू र आमा दिदीबहिनीज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह।
जय मसीह।
र आज हामी यो बेथेल एकता चर्च घोषणा कार्यक्रम र पास्टर घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। र बेथेल चर्च मिनिस्ट्रीको रूपमा उहाँले यो अहिले चाहिँ चर्च घोषणा हुँदैछ, तर उहाँले आजभन्दा 7 वर्ष अगाडिदेखि बेथेल मिनिस्ट्री गर्दै आउनु भएको थियो र नेपाल, भारत र विभिन्न ठाउँहरूमा। र अहिले चाहिँ उहाँ विशेष गरेर नेपालको भूमिमा बेथेल चर्च घोषणा गरेर सेवकाईलाई सुरुवात गर्ने उहाँको जुन जमर्को छ, मण्डली परिवारको प्रार्थना, यसलाई हामी सराहना गर्नैपर्छ। र उहाँ 2018बाट पास्टरीय सेवकाईमा लगातार रूपमा उहाँ विभिन्न सेवकाईमा गर्नुभए तापनि तर पास्टर घोषणाको रूपमा हामी धरान र नेपालमा विशेष गरेर घोषणा गर्न बाँकी रहेको कारणले गर्दा हामीले उहाँलाई चाहिँ पास्टर घोषणाको कार्यक्रम पनि आज राखेका छौँ। हामी सबैजना मिलेर घोषणा गर्नेछौँ। र विशेष गरेर मण्डली परमेश्वरको देह हो। परमेश्वरले आफैले प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभएको हो। त्यसकारण यो मण्डली घोषणा गर्नु र मण्डलीलाई स्थापना गर्ने परमेश्वरको पुत्र येशू भए तापनि तर हामी मण्डली घोषणा गर्दछौँ र यसैद्वारा परमेश्वरको काम हुन्छ। र विशेष गरेर मण्डली चाहिँ परमेश्वरको देह र यो मण्डली चाहिँ परमेश्वरको सन्देश घोषणा गर्ने एउटा माध्यमको रूपमा परमेश्वरले प्रयोग गर्नुभएको छ र सुसमाचारको एउटा माध्यम नै हो। र मिसन र सुसमाचार चाहिँ मण्डलीको निम्ति एउटा धड्कन हो र।
र मण्डली परमेश्वरको धड्कनको रूपमा रहेको छ। र त्यसैद्वारा म आज यहाँहरूको बिचमा चाहिँ यो परमेश्वरको वचनको सेवकाई गर्ने मौका बेथेल चर्चले दिनुभएको छ। यहाँहरूलाई धेरै धन्यवाद छ र म परमेश्वरको वचन यहाँहरूको बिचमा पाठ गर्न चाहन्छु। हामी एउटा खण्डलाई म यहाँहरूको बिचमा पाठ गर्न चाहन्छु। सुसमाचार यूहन्नाको पुस्तकबाट 17 अध्यायको 20 देखि 23 पद म पाठ गर्न गइरहेको छु। यहाँ धेरै लामो छैन। यसरी लेखिएको छ, म तिनीहरूको निम्ति प्रार्थना गर्दिनँ, म यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ त्यो तिनीहरूलाई दिएको छु, ताकि हामी एक हौँ, एक भए झैँ तिनीहरू पनि एक हुन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो भने मलाई प्रेम गर्नेहरू जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। आमेन। हुन्छ, परमेश्वरको वचनको सेवकाईको निम्ति प्रार्थना गरिसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। र यो समय चाहिँ हामी विशेष गरेर परमेश्वरको पुत्र येशू ख्रीष्ट जब यो धरतीमा आउनुभयो, उहाँले लगभग 3.5 वर्ष सेवकाई गर्नुभयो र त्यो समय उहाँले के कुरा चाहिँ प्राथमिकता दिनुभयो भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेका छौँ। र संसार उहाँबाट बचोस् भनेर संसारलाई उहाँले प्रेम गर्नुभएको हो। संसारलाई बचाउनुको निम्ति उहाँले प्रेम गर्नुभएको पक्का हो। र जब येशू ख्रीष्ट यो धरतीमा आउनु भएको अवस्थामा उहाँले आफ्नो सेवकाईको अन्तिम चरणमा सबै सेवकाईहरू उहाँले सिद्ध्याइसके पछाडि अन्तिम अवस्थामा उहाँले एउटा प्रार्थना गर्नुभयो। त्यो प्रार्थना सक्दा नसक्दाखेरि उहाँ पक्राउ पर्नु भएको थियो र उहाँ चाहिँ विशेष गरेर पक्रिनुको निम्ति, उहाँलाई पक्राउ गर्नुको निम्ति राज्यले र यहुदी धर्मगुरुहरूले प्रयत्न गरिरहेका थिए। र जहाँ उहाँले प्रार्थना गर्नुभयो र त्यो प्रार्थनामा उहाँले के कुरा समेट्नु भएको छ, तब कि उहाँले रातभर प्रार्थना गर्नुभयो, एकछिन गर्नु भएन। तर उहाँले रातभरि प्रार्थना गर्दाखेरि के कुरा गर्नुभयो त, जुन कुरा किन महत्त्वपूर्ण थियो, किन आवश्यकता थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। त उहाँले प्रार्थना गर्दाखेरि उहाँको निधारबाट पसिना मात्रै बगेन, तर उहाँको निधारबाट खुनको छिट्टाहरू पनि निस्केर गएको थियो, रगतको थोपाहरू पनि निस्केर गएको थियो। जुन कारणले गर्दाखेरि उहाँ किन त्यसरी प्रार्थना गर्नुभयो त? परमेश्वर आफै हुनुहुन्थ्यो, परमेश्वरको पुत्र आफै हुनुहुन्थ्यो, संसारमा उहाँ आउनुभएको थियो। त त्यो महत्त्वपूर्णता के हो त भन्ने कुरा उहाँले आफ्नो समयमा जुन कुरा भन्नुभएको र गर्नुभएको कुरालाई यूहन्ना उहाँको चेलाले जसरी रेकर्ड गरेर राखेको कुरा अहिले हामीले पाठ गरेका छौँ। येशूले आफ्नो जीवनकालमा थुप्रै प्रार्थना गर्नुभयो। उहाँले बिहान उज्यालो हुनुभन्दा अगाडिदेखि प्रार्थना गर्नुहुन्थ्यो, एकान्त ठाउँमा गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो, एक्लास ठाउँमा गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो र उहाँले विभिन्न विषयमा प्रार्थना गर्नुहुन्थ्यो, आफै उजाड स्थानमा गएर प्रार्थना गर्नुहुन्थ्यो र बिहान बेलुका राति दिउँसो सेवकाईको दौरानमा हरेक समय प्रार्थना गर्नुहुन्थ्यो। तर ती प्रार्थनाहरूमध्ये अन्तमा उहाँले, जसलाई हामी लास्ट नाइट भन्छौँ, लास्ट प्रेयर पनि भन्छौँ, पृथ्वीमा रहेको बेलामा उहाँले गर्नुभएको प्रार्थनाको मूल्य चाहिँ के हो त, त्यसको औचित्य के हो भन्ने कुरा चाहिँ हामीले बाइबल धर्मशास्त्रबाट बुझ्नुपर्ने हुन्छ। हामी किन त्यो कुरालाई जोड दिइरहेका छौँ या छैनौँ? मैले तपाईँहरूलाई यतिखेर तपाईँले के विषयमा प्रार्थना गर्नुहुन्छ, कति लामो समय प्रार्थना गर्नुहुन्छ, र कहिले कहिले प्रार्थना गर्नुहुन्छ, कसरी प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाको मुख्य विषय के हो भनेर प्रश्न सोध्न चाहेको होइन र तपाईँले मलाई त्यो उत्तर पनि दिनु पर्दैन। तर वास्तवमा येशूले जुन प्रार्थना गर्नुभयो त्यसको उत्तर चाहिँ कसले दिने त? त्यसको जवाबदेही त को हुने त? उहाँले त्यो प्रार्थना गर्नुभयो होइन। उहाँले यो कुरा भन्नुभयो कि जब म संसारमा छु, संसारले मलाई चिनेन, तपाईँले मलाई संसारमा पठाउनु भयो र संसारमा म छु तर म संसारको होइन। त्यसै गरी म यिनीहरूलाई संसारमा पठाउँदैछु त यिनीहरू संसारका होइनन् र सधैँ संसारमा रहँदैनन् पनि। यो कुरा प्रष्ट उहाँले भन्नुभयो है, रहँदैनन् पनि, संसारमा उनीहरू सधैँभरि रहँदैनन्, तर जब उनीहरूलाई समस्या आउँछ त्यतिखेर कमसेकम तपाईँले दुष्टताबाट छुटाउनुहोस् भनेर प्रार्थना गर्नुभयो। यहाँनिर उहाँले तीनवटा विषयको निम्ति प्रार्थना गर्नुभएको छ। एउटा चाहिँ आफ्नो लागि प्रार्थना गर्नुभएको छ, दोस्रो चाहिँ चेलाहरूको निम्ति प्रार्थना गर्नुभएको छ, र तेस्रो चाहिँ उहाँले चाहिँ चेलाहरूको पनि वचन सुन्ने सारा संसारका मानिसहरूको निम्ति प्रार्थना गर्नुभयो। आज उहाँले त्यो प्रार्थना हामीलाई गर्नुभएको छ। र हामी अगुवाहरू, पास्टरहरू, मण्डली, मिसन सेवकाई गर्नेहरू संसारको निम्ति प्रार्थना गर्छौँ नै, संसारका मानिसहरूको निम्ति प्रार्थना गर्छौँ। त यो प्रार्थना येशूले पहिल्यै गरिदिनु भएको छ। तपाईँ र म पनि उहाँकै प्रार्थनामा आएका हौँ र अब संसारमा भएका यो 8 अरब जति मानिसहरू पनि उहाँको प्रार्थनामा सम्मिलित हुनुभएको छ, भएको छ। उहाँकै प्रार्थनाद्वारा अझै मानिसहरू विश्वास गर्ने क्रम छ, गरिरहन्छन्। त्यो उहाँको कुरा हो। त्यस कारण उहाँले भन्नुभयो, म मेरो निम्ति मात्र गर्दिनँ, चेलाहरूको निम्ति मात्र गर्दिनँ, तर ती चेलाहरूको ले सुनाएको मेरो वचन सुन्नेहरूको निम्ति पनि म प्रार्थना गर्छु भनेर उहाँले 2025 वर्ष अगाडि नै यो संसारमा भएका मानिसहरूको निम्ति प्रार्थना गर्नुभएको छ। अहिलेसम्म तपाईँले हेर्नुभयो भने संसारमा 8 अरब मानिसहरू छन्, होइन? 8 अरब जति मानिसहरू रहेको छ भने अब यो समयसम्म आउँदाखेरि उत्पत्तिदेखि अहिलेसम्म आउँदा 8 अरब मानिसहरू छन् भनेपछि अब यति नै मान्छे मर्यो भने कति अरब मान्छे मर्यो होला? त्यति नै 8 अरब मर्यो, होइन त? अनि संसारमा कति अरब मान्छे थियो छ? 16 अरब मान्छेहरू रहेछ, हो कि होइन? अब तपाईँले विचार गर्नुभयो भने अझै यति नै आयु संसारले लियो भने कति अरब मान्छेहरू हुँदो रहेछन् त भन्दा 16 जुन 32 अरब हुने रहेछ। ती सबैको निम्ति उहाँले प्रार्थना गर्नुभयो। त्यहाँभन्दा धेरै आयु परमेश्वरले दिनुभयो भने उनीहरूको निम्ति पनि येशूले प्रार्थना गर्नुभयो। त्यसैको निम्ति उहाँले रातभर प्रार्थना गरेर त्यो गेतसमनी भनेको बगैँचामा उहाँले प्रार्थना गर्नुभयो, जो चाहिँ त्यो जैतुन डाँडाको फेदमा पर्दथ्यो एउटा बगैँचा, जहाँ उहाँले प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थनामा उहाँले यति कष्ट सहनुभयो, यति दुःखद हुनुभयो त उहाँको पसिना रगतमा परिणत भएर गयो। त के होला त्यो प्रार्थना चाहिँ हामीले हेर्नुपर्छ। के चाहिँ त्यो महत्त्वपूर्ण कुरा थियो त्यो उहाँले यति धेरै मेहनत गर्नुपर्ने, रातभर प्रार्थना गर्नुपर्ने र उहाँले पसिना बगाउनु पर्ने र सँगै रगतको चिब्राहरू उहाँको शरीरबाट निकाल्नुपर्ने के थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। येशू ख्रीष्टको प्रार्थनाको जवाबदेहिता चाहिँ तपाईँ र म नै हो, हामी नै हो। उहाँले जुन प्रार्थना गर्नुभयो त्यसको उत्तर चाहिँ तपाईँ र म हो। हामीले जहिले बुझ्नुपर्छ, हामी क्रिस्चियनहरू चाहिँ त्यसको उत्तर हो। हामीले चाहिँ विश्वासीहरू चाहिँ हामी त्यसको उत्तरको रूपमा हामी छौँ। र विशेष गरेर येशूको निम्ति येशूले गर्नुभएको मुख्य प्रार्थना चाहिँ, सबैभन्दा मुख्य प्रार्थना चाहिँ यो थियो, उहाँले सबैको एकताको निम्ति। आमेन। संसारमा भएका सबै एकको निम्ति 50,000 भन्दा ज्यादा सङ्घ संस्थाहरू एक हुन् भन्ने उहाँको चाहना हो। संसारमा रहेका 50,000 भन्दा ज्यादा सङ्घ संस्थाहरू रहेका छन्, त्योभन्दा माथि पनि रहेकाहरूको एकताको निम्ति प्रार्थना गर्नुभयो। संसारमा भएको सबै प्रभुलाई विश्वास गर्ने मानिसहरूको निम्ति उहाँले एकताको निम्ति प्रार्थना गर्नुभयो। त उहाँको फोकस चाहिँ यहाँनिर एकता थियो, किनभने उहाँले त्यसको उत्तम नमुना पनि दिनुभएको छ। पिता र आफूसँगको उहाँले तुलना गर्नुभएको छ।
परमेश्वरको क्यारेक्टरसँग उहाँले जोड्नु भएको छ। जसरी पिता तपाईँ र म एक छौँ, त्यसै गरी यिनीहरू पनि एक हुन् भन्ने हाम्रो प्रार्थना छ मेरो। र त्यसै गरी यिनीहरूको वचन सुन्नेहरूको निम्ति पनि एक हुन् भनेर उहाँले प्रार्थना गर्नुभयो। उत्तम नमुना पिता, पुत्र र पवित्र आत्मा त्रिएकताको नमुना मोडेल उहाँले प्रस्तुत गर्नुभयो, जुन कुरा चाहिँ आज सारा संसारका क्रिस्चियन सङ्घ संस्था र चर्चहरूले यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र यही कुरालाई चाहिँ महत्त्वपूर्ण दिनुपर्ने पनि हुन्छ। हाम्रो जीवनको सबैभन्दा महत्त्व प्रार्थना के हो त? हामी इसाईहरूको सबैभन्दा महत्त्वपूर्ण प्रार्थना के हो त? त्यो चाहिँ एकताको निम्ति। एकता भनेको खालि तपाईँ र म एक ठाउँ सङ्गति गर्नलाई होइन, खालि तपाईँ र मेरो अनुहार एउटा होस् भन्ने पनि होइन, हामी तपाईँ र म एउटै सङ्घ संस्थामा हौँ भन्ने पनि होइन। मैले होइन भने 50,000 भन्दा बेसी संस्था संसारमा रहेको छ भनेपछि ती सबै सङ्घ संस्थाहरू एक हुन् भन्ने मोडेल चाहिँ एकै ठाउँमा गरून् भनेको होइन। एउटा पिता, एउटा येशू, एउटा परमेश्वरलाई, पुत्रलाई, आत्मालाई विश्वास गरेर रहुन् भन्ने चाहिँ हो। त्यही कारणले हामी आज यहाँनिर बेथेल चर्च स्थापना भयो। नेपालको यो धरानको उपमहानगरपालिका 15 नम्बर वार्डमा आधारभूत चोकमा छेउमा, तर यो बेथेल चर्च चाहिँ एकता समेट्नुको निम्ति जन्म हुँदैछ आज। आमेन। धरान पास्टर अगुवा सङ्गति, धरान ख्रीष्टियान समाज र धरानमा रहेका सबै मण्डलीहरूसँग एकताको हुनुको निम्ति, एक हुनुको निम्ति जोडिनु भएको छ। आजदेखि हामी घोषणा गर्दैछौँ र यो पनि एउटा एकताको सन्देश नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के हो भने हामीले बुझ्ने अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भने येशू ख्रीष्टले कसरी चाहिँ एकता गराउन खोज्नुभयो भने चाहिँ उहाँमा रहनुको निम्ति रहेर, येशूमा रहेर, पितामा रहेर, पुत्रमा रहेर र हामी जुन जुन ठाउँ इलाका र जुन सङ्घ संस्थाभित्र रहेर पनि हामी एउटा येशूको सन्देशलाई घोषणा गर्छौँ, एउटा परमेश्वरको सन्देशलाई घोषणा गर्छौँ र परमेश्वरको वचनलाई नै हामी घोषणा गर्दछौँ। हालेलुया। त त्यो चाहिँ हाम्रो एकताको कुराहरू हो। र येशूले अर्को कुरा के चाहनुभयो भने 23 पदमा उल्लेख भएको कुरा म पढ्दैछु। म तिनीहरूमा अनि तपाईँ ममा, तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो भने मलाई प्रेम गर्नेहरू जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। आमेन। यो चाहिँ उहाँको एकताको मोडेल हो। एकताको उत्तम नमुना यही हो कि जसरी तपाईँले मलाई पठाउनु भयो, म यिनीहरूलाई संसारमा पठाउँदैछु र यी संसारमा पठाइएकाहरू मध्येबाट जुन सुसन्देश प्रचार गर्छ तिनीहरूको वचनमाथि विश्वास गर्नेहरू पनि एक हुन् भन्ने उहाँले एकताको कनेक्सन स्वर्गदेखि धरती र धरती बिचमा उहाँले राख्नुभयो र सबै मानिसहरूको बिचमा उहाँले एकताको कनेक्सन राख्नुभएको छ। र हामी हुने एकता भनेको प्रेममा, आज प्रेममा एक छौँ। बेथेल चर्च यहाँ घोषणा हुँदैछ। हामी धरानका सबैजना त हामी आउन सकेनौँ, तर पास्टर अगुवा सङ्गतिबाट, समाजको तर्फबाट र अन्य मण्डली छिमेकी मण्डलीको तर्फबाट र हामी सम्पूर्ण चाहिँ यो बेथेल चर्चमा हामी आज घोषणा कार्यक्रममा सहभागी भएका छौँ र हामी यहाँ प्रेममा एक भएका छौँ। र तपाईँले यो चाहिँ यूहन्ना सुसमाचारको यही 25मा तपाईँले 13:25 हेर्नुभयो भने हामी प्रेममा एक भएका छौँ। र अर्को कुरा चाहिँ हामी समुदायमा एक भएका छौँ र हामी समुदायमा पनि हामी एक भएका छौँ। एउटा नाम गरेको समूह होइन, तर समुदायभित्रमा रहे पनि यहाँ ब्याप्टिस्ट, प्रेसबिटेरियन अनि अरू मेथोडिस्ट र विभिन्न सङ्घ संस्थाहरू रहे तापनि तर त्यस भित्रमा पनि हामी ख्रिस्टमा एक छौँ। आमेन। र त्यो चाहिँ महत्त्वपूर्ण कुरो। अब एकता चाहिँ के गर्दा हुन्छ त भन्ने कुरा चाहिँ हो, होइन? के गर्दा एकता हुन्छ भन्दाखेरि चाहिँ हामी एक दोस्रोको बिचमा सहमति, सहकार्य र सङ्गतिमा एकता हुन सक्छौँ। हामीले गर्ने ढाँचाहरू तयारहरू विभिन्नै होला। आज बेथेल चर्चले प्रचार गर्ने शैली बेग्लै होला, उहाँको सङ्गतिको स्याक्रामेन्टहरू बेग्लै होला, मण्डलीको स्याक्रामेन्टहरू बेग्लै होला र विभिन्न तौर तरिकाले गर्नुहोला, तर पनि हामी के छौँ? ख्रीष्टको सन्देश घोषणा गर्नलाई एक छौँ। हामी प्रेममा एक छौँ र परमेश्वरको महिमा गर्नलाई हामी एक छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। जब प्रभु येशू पक्राउ पर्नुभन्दा अगाडि गेत्समनीको यो बगैँचामा उहाँले गर्नुभएको जुन प्रार्थना थियो, त्यो प्रार्थना उहाँले अन्तिम प्रार्थनाको रूपमा, जसलाई हामी लास्ट नाइट भनेर पनि अन्तिम रात्रि प्रार्थना भनेर हामी भन्दछौँ। र यो कुरालाई चाहिँ हामीले जवाब दिए त को हुने त भन्दा तपाईँ र म हो। येशूले गर्नुभएको प्रार्थनाको उत्तर चाहिँ तपाईँ र म हो। येशूले गर्नुभएको प्रार्थनाको एकाउन्टेबिलिटी चाहिँ तपाईँ र मैले दिनुपर्छ, किन हामी ख्रीष्टमा रहेको कारणले गर्दाखेरि चाहिँ। र हामीले यसैको प्राथमिकतालाई एक गर्दै, एकतामा गर्दै अनि हामी जब लैजान्छौँ र संसारभरि हामी फैलाउँदछौँ र संसारका मानिसहरूलाई हामी ख्रीष्टमा बचाउने कुरामा सहभागी हुन्छौँ, त त्यो चाहिँ हाम्रो एकता हो। र त्यही जवाबदेहिता तपाईँ र मैले आज पाएका छौँ। र यहाँनिर तपाईँले हेर्नुभयो र मत्ती 16:18 लेखेको छ, होइन, यहीँ लेखेको छ, म भन्दछु, म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। आमेन। र यो चाहिँ कुरा के हो भन्दाखेरि तपाईँ र मेरो church is not belong to us, हामीहरूको मातहतमा छैन। मण्डली तपाईँ र मेरो मातहतमा होइन। चर्च मण्डली परमेश्वरको हो। आमेन। र प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो मण्डली स्थापना गर्नुभयो। उहाँले यस चट्टानमाथि भनेर भन्नुभएको छ, जो तपाईँले हेर्नुभयो, यहाँनिर देख्नु भइरहेको छ। येशू चाहिँ आफै चट्टान हुनुहुन्छ र उहाँले आफैमाथि मण्डली स्थापना गर्नुभयो र त्यसमा चट्टानमा अरू चट्टानहरू पनि चाहिन्छ भनेपछि त्यो चट्टानहरू चाहिँ अर्को पत्रुस भनेको अर्को चट्टान हो। त्यो पेट्रोस तपाईँले हेर्नुहोला त ग्रिक भाषामा पेट्रा चट्टान हो ठुलो, र ग्रिक भाषामा पेट्रोस भनेको सानो चट्टान हो। त्यही कारणले येशू ख्रीष्ट ठुलो चट्टानको रूपमा र पत्रुस चाहिँ सानो चट्टानको रूपमा, र पत्रुस चाहिँ पेट्रोस हो। खासमा येशूले चट्टान हो र चट्टानमाथि चाहिँ म मेरो मण्डली तयार गर्छु भन्नुभएको छ। र बेथेल चर्चलाई पनि आजबाट परमेश्वरको पुत्र येशू ख्रीष्टमा चाहिँ स्थापित हुँदै गरेको हामी घोषणा गर्न चाहन्छौँ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। र यो समय विशेष गरेर हामी एकताको लागि मात्र नभएर सारा संसारका मानिसहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। र आज बेथेल चर्च यो धरानको यो ठाउँमा स्थापित हुँदै गर्दा यो मण्डलीले भरि प्रभुको राज्य घोषणा गर्न, प्रभुको राज्य विस्तार गर्न र धेरै मानिसहरूलाई प्रभुमा जित्न र सुसमाचार सुनाएर एकबद्धता धरान ख्रीष्टियान पास्टर अगुवा सङ्गति, धरान ख्रीष्टियान समाज र धरानमा रहेको सम्पूर्ण मण्डलीमाथि एकबद्धता कायम राखेर चाहिँ उहाँले परमेश्वरको राज्य घोषणा गर्नुको निम्ति यो मण्डली आज स्थापना भएको छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस् यहाँले यो वचन सुन्नुभएको लागि। अब हामी प्रार्थना गर्नेछौँ र यो समय हाम्रो आदरणीय पास्टरबालाई म अगाडि बोलाउन चाहन्छु, स्थानीय मण्डलीको पास्टर र पास्टरनी आमा पनि। हामी आज बेथेल चर्चलाई चाहिँ हामी घोषणा गर्नको निम्ति हामी तयारी छौँ। त्योभन्दा अगाडि बेथेल चर्चको मेन मुख्य पास्टर र मुख्य अगुवा को हो त भन्ने कुरा पनि हेर्न चाहन्छौँ आज है। त्यस कारणले हामी यो समय चाहिँ बेथेल एकता चर्च, नाम पनि एकता रहेछ, बेथेल एकता मिनिस्ट्री उहाँले पहिला गर्नुभएको थियो। अब उहाँले यो मिनिस्ट्रीलाई पनि लानुहुन्छ कि लानुहुन्न मैले सोधेको पनि छैन, उहाँ आफै जान्नुहुन्छ होइन। चर्चलाई चाहिँ उहाँले स्थापना गर्नलाई आज हामीलाई बोलाउनु भयो। बेथेल मिनिस्ट्री, बेथेल चर्च होइन। उहाँले बेथेल मिनिस्ट्री चाहिँ उहाँले 2018बाटै गर्नुभयो र अहिले लगभग 7 वर्ष पुगेर 8 वर्ष लाग्दैछ। अब त्यो मिनिस्ट्रीलाई उहाँले कसरी लानुहुन्छ उहाँ जान्नुहुन्छ। तर आज चाहिँ हामी स्थानीय रूपमा चाहिँ धरान ख्रिस्टियन पास्टर अगुवा सङ्गति, धरान ख्रिस्टियन समाज र यहाँको स्थानीय मण्डलीहरू मिलेर चाहिँ उहाँ चाहिँ बेथेल चर्चको आधिकारिक फाउन्डर यानि कि संस्थापक पास्टर हुनुहुन्छ भनी हामी घोषणा गर्न गइरहेका छौँ। त्यसकारणले उहाँ हाम्रो गङ्गा प्रसाद आचार्य हुनुहुन्छ, उहाँको नाम एस्तर आचार्य हुनुहुन्छ। गङ्गा प्रसादले एस्तर पाउनु भएको छ र उहाँहरू मिलेर यो मण्डलीको मुख्य चर्चको पास्टर र धर्मगुरुको रूपमा सेवाकाई गर्नुहुन्छ। र उहाँलाई हामी यतिका जन मिलेर यतिका जनको उपस्थितिमा उहाँ र बेथेल चर्च, बेथेल एकता चर्चको संस्थापक पास्टरको रूपमा हामी घोषणा गर्दछौँ। हामी सबैले ताली बजाउनेछौँ। यो खदा लगाइदिनुपर्छ होला। हुन्छ। त्यसै गरी एस्तरलाई पनि हामी धरान बेथेल चर्च, बेथेल एकता चर्चको पास्टरनी आमाको रूपमा हामीले पाएका छौँ। हामी घोषणा गरिसकेका छौँ। उहाँहरू आधिकारिक रूपमा बेथेल चर्चको पास्टरको रूपमा अब उहाँले आफ्नो लेटर प्याडहरू, आफ्नो साइनिङहरू, आफ्नो सिग्नेचरहरू उहाँले चलाउनुहुन्छ। हामी उहाँलाई त्यसरी चिन्नेछौँ र त्यसै गरी हाम्रो चर्च घोषणा भइसकेको छ। र हामी सबैजना पास्टर अगुवाहरू, धरान पास्टर अगुवा समितिका अगुवाहरू, अध्यक्षज्यूहरू, सचिवज्यू र धरान ख्रिस्टियन समाजका पदाधिकारीहरू अगाडि आइदिनुहोस्। हामी उहाँहरूको निम्ति प्रार्थना गरिदिनेछौँ। गङ्गा आचार्य, उहाँ प्रसाद चाहिँ छोड्नु हुँदैन। ल, गङ्गा प्रसाद आचार्य है, आउनुहोस् गुरुबाहरू अगाडि आउनुहोस्। धरान हाम्रो पास्टरज्यू पनि आउनु होला। हामी प्रार्थना गर्नेछौँ यो समय चाहिँ। र उहाँको अन्तिम, यसको लागि अन्तिम आशिषको प्रार्थना चाहिँ एकछिन पछाडि अहिले अन्तिम प्रार्थना चाहिँ हाम्रो धरान ख्रिस्टियन समाजको उपाध्यक्ष पनि हुनुहुन्छ, विधि चर्चको पास्टर चन्द्र कोलुङज्यूले गर्नुहुनेछ। हामी समग्रमा सबैले प्रार्थना गरौँ उहाँको सेवकाईको निम्ति, उहाँको फ्यामिलीको निम्ति र फर्दर आउने दिनहरूमा हामी धरान ख्रिस्टियन समाज र सङ्गतिसँग एक भएर एकतामा रहेर परमेश्वरको सेवकाई सम्हाल्न सक्नुहोस् भनेर हामी उहाँको ड्युरेबलको निम्ति पनि प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई अर्ज बिन्ती प्रार्थना गर्छौँ। आजको दिन तपाईँ परमेश्वरले बेथेल चर्च स्थापना गरेर अनि साँच्चै नै आफ्नो चट्टानमाथि स्थापना गर्नुभयो र त्यसै गरी तपाईँले आफ्नो छोरा गङ्गा प्रसाद आचार्य, त्यसै गरी अनि एस्तर आचार्यलाई धर्मगुरुको गुरुआमाको रूपमा दिनुभएको छ र यहाँ धरान व्यापी रूपमा उहाँहरूले चाहिँ एकमा धरान पास्टर सङ्गति र समाजमा एक भएर सेवा सङ्गतिलाई अगाडि बढाउनु हुनेछ।
परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय विशेष गरी हामी प्रार्थना गर्छौँ, जसरी आज यो बेथेल एकता चर्च घोषणा भएको छ र यहाँ जसरी गङ्गा प्रसाद र हाम्रो एस्तर जसरी बहिनी अनि पास्टर र पास्टरनी आमाको रूपमा उहाँहरू यहाँ स्थापित हुनुभएको छ, घोषणा गरिएका छन्। प्रभु, म तपाईँलाई विशेष गरी प्रार्थना गर्छु अनि यस बेथेल चर्चलाई कसरी अगाडि बढाउनुपर्छ र धरानभरि कसरी एकतामा अगाडि बढ्नुपर्छ, सबै कुरा गर्नुमा प्रभु तपाईँले आफ्नो छोरा र छोरीलाई तपाईँले प्रभु असल ज्ञान बुद्धि दिनुहोस् भनेर म बिन्ती प्रार्थना गर्छु। अनि उहाँको यस जुन ठाउँमा अनि आज यो बेथेल एकता चर्च स्थापना भएको छ, यस वरिपरि भएका तपाईँका सृष्टिहरू धेरै छन् प्रभु, उनीहरूले पनि प्रभु तपाईँलाई चिन्न सकेको होस् अनि उहाँले उहाँहरूलाई मिलाएर अनि उहाँहरूलाई प्रभु अनि तपाईँको वचन अनुसार उहाँहरू यस ठाउँमा नमुना बनेर अनि उहाँहरू यस ठाउँमा प्रस्तुत हुन सक्नु भएको होस् भनेर म बिन्ती प्रार्थना छु। किनभने तपाईँ महान जीवित परमेश्वर हुनुहुन्छ। तपाईँले जुन उद्देश्यले यस मण्डलीलाई स्थापना गर्नुभएको छ त्यो उद्देश्य अनुसार प्रभु आफ्नो छोरा छोरीद्वारा अनि यस ठाउँमा तपाईँले आफ्नो नामलाई प्रचार गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ महान जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ दयालु परमेश्वर, तपाईँले आफ्नो उद्देश्य अनुसार नै जुनै पनि कामहरू गर्नुहुन्छ र बेथेल चर्चलाई यस ठाउँमा तपाईँले आफ्नो उद्देश्य अनुसार स्थापना गर्नुभएको छ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। अनि प्रभु, म तपाईँलाई विशेष गरी प्रार्थना छु, हाम्रो जसरी पास्टर र उहाँको परिवारलाई तपाईँको हातमा, उहाँको छोरा छोरीहरू जतिजना उहाँको नरनातहरू हुनुहुन्छ र यस मण्डलीमा सहयोग गर्ने अरू व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि प्रभु तपाईँले अनि सहायता गर्नुभयो। उहाँले आफ्नो जसरी मानिसहरूलाई कसरी मिलाएर लानुपर्छ यी सबै कुरा गर्नुमा प्रभु तपाईँले आफ्नो छोरालाई असल ज्ञान बुद्धि दिनुहोस् भनेर म बिन्ती प्रार्थना छु। धन्यवाद प्रभु, धन्यवाद। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यी सबै कार्यहरू तपाईँले गर्नुहुन्छ भन्ने पूर्ण विश्वास गर्दै सबै बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा, आमेन।
धन्यवाद छ हाम्रो आदरणीय पास्टरज्यूलाई। धरान बेथेल एकता चर्च र उहाँ यस मण्डलीको पास्टरको रूपमा हामी घोषणा गरिसकेका छौँ र यो समय उहाँलाई बधाई तथा शुभकामना दिनुको निम्ति म यो समय दिन्छु। यहाँहरू पास्टर अगुवाहरूले यसो आएर उहाँलाई बधाई दिनुहोला। हुन्छ,
फेरि धेर लगाइदियो भने पनि उहाँले बोक्न सक्नुहुन्न कि छाता।
हजुर, एउटा खदा यता ओढाइदिउँ कि जस्तो लाग्यो।
अहिले एकछिन यहाँ बाँकी नै छ। छ अहिले बाँकी छ क्या, छोड्नु न छ। तल झरौँ खाना
हुन्छ, होइन
होइन, एकछिन एकछिन
होइन, एकछिन एकछिन हुन्छ। अब म दिन्छु तपाईँलाई।
यता बाँकी नै छ।
धन्यवाद छ। विशेष गरेर हाम्रो स्थानीय पास्टरलाई हामीले घोषणा गरेका छौँ, पास्टर आमा पनि गुरुआमाको रूपमा, र बेथेल चर्च एकताको बेथेल एकता चर्चको पास्टर, नवघोषित पास्टर जसले हाम्रो बिचमा आफ्नो केही दुई शब्द राखिदिनु हुनेछ। यो सँगसँगै यो समय चाहिँ म हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु। हुन्छ।
हालेलुया। असाध्यै खुसी छु हजुरहरू। म कसरी धन्यवाद दिउँ अनि कसरी हजुरहरूलाई अभिवादन भनौँ। म अलिकति, किनकि गवाई बेगरको केही पनि जीवन हुन्न। म एक दिन नेपाललाई छोडेर भाँसिएको इन्डियामा, अनि छिन्ताङ्की देवीलाई उहाँ धामीले भन्यो, अनि उहाँ पूजा गर्नु आउँदाखेरि म धरानमा पास्टर बुवा र उठ्नु त, उहाँ बुवा र उहाँ पास्टर बुवाहरूको हातबाट बत्तिसमा लिएर हिँडेँ। आउँदिनँ भनेको परमेश्वरले याकुबलाई जस्तै फर्काइ ल्याइदिनु भयो। प्रभुलाई धन्यवाद। अनि उहाँहरूद्वारा म आज यो ठाउँमा अनि यति राम्रो परिवारसँग बोल्नु पाएँ। दुई शब्द राख्छु। अनि हाम्रो पास्टर बुवा उठ्दिनु त, त्यो हावा हुन्डरीमा आँधी बेरी आएको बेला थाहा छ नि, भुमरी चल्छ, पात हल्लिन्छ, तर कता जाने थाहा छैन, त्यही हावालाई थाहा छ। त्यसै गरी त्यो अवस्थामा हाम्रो अङ्कलले फटक्सै बोल्नुभयो, कुदेर आएर ग्रहण गराउनु भयो। अनि हामी ग्रहण गराउने र बत्तिसमा दिने पास्टर बुवालाई एकदम मेरो हृदयबाट अनि यति खुसी छु, यति राम्रो परिवारमा ल्याउनु भयो। म बिग्रेको एउटा बर्बाद भएको जीवनलाई त्यागेर हिँडेको बेला असल जीवन बनाउनु भयो। आमेन। अनि आज उहाँको एरियामा अनि तपाईँहरूको ठाउँमा आउन पाउँदा र तपाईँहरूबाट यसरी म भेट्न पाउँदा साँच्चै नै म मरेको हड्डी बाँचे जस्तै छु। आमेन। त्यही भएर बाइबलमा धर्मशास्त्रमा भनेको छ, यहेजकेल अगमवक्तालाई पठाएर परमेश्वरले हड्डीलाई उठाएछ। म एउटा मरेको अवस्थाबाट बचाएर यो ठाउँमा ल्याउनु भयो। म धेरै खुसी छु। मैले बोल्ने ठाउँै छैन। सम्पूर्णमा जय मसीह अभिवादन, नमस्ते।
हामी यो कार्यक्रमलाई सरासरी हामी अगाडि लानेछौँ, कुनै पनि भूमिका नबाँधिकन। त्यसै गरी अहिले भर्खरै यो पछिल्लो समयमा यहाँ उपस्थित जनाउनुभएका हाम्रा अहिले हालै नवघोषित आदरणीय पास्टर गङ्गा आचार्यज्यूलाई बप्तिस्मा दिनुहुने साथै इमानुएल कृपा मण्डलीका रेभरेन्ड आरपी गुरुङज्यूलाई आफ्नो स्थानमा उठेर अतिथिको आसन ग्रहण गरिदिनु हुनेछ भनेर मैले अनुरोध गर्दछु र सबैजना हामी ताली बजाइदिनेछौँ र उहाँलाई खादा पनि लगाइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी इमानुएल कृपा मण्डलीकै डिकनिस आमा हन्ना गुरुङलाई पनि आफ्नो स्थानमा उठिदिनु हुन म अनुरोध गर्दछु र खादा लगाएर उहाँलाई पनि हामी आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यसै गरी सालम चर्चका एल्डर आदरणीय भरत सेन्चुरीज्यू तपाईँ पनि आउनुभएको छ भनेर हामीले सुनेका छौँ र आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिनु होला। र त्यसै गरी सालम चर्चको पास्टरनी आमाको पनि उपस्थित भएको हामीले थाहा गरेका छौँ र आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यस धरान ख्रिस्टियन समाजका युवा अध्यक्ष आमेन राईज्यू पनि आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आमेन राईज्यू यस धरान ख्रिस्टियन समाजका युवा अध्यक्ष पनि हुनुहुन्छ उहाँ र युवा नेतृत्वमा रहेर अहिले अगाडि बढाइराख्नु भएको छ।